नमस्कार, म जीएन शर्मा। बिहिबार काठमाडौंको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह गरेका गणेश नेपालीको परिवार र सरकारका बीच ९ बुँदे सहमति भएको छ। म यहाँहरू समक्ष गणेश नेपालीको परिवार भनौँ त एउटा वार्ता समिति पनि थियो, उनको परिवार र त्यो वार्ता समिति अनि सरकारको तर्फबाट भएको ९ बुँदे सहमतिका विषयमा संक्षिप्त जानकारी गराउन गइरहेको छु। काठमाडौंको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनाबारे सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने भएको छ। आइतबार सङ्घीय सरकार, काठमाडौं महानगरपालिका र पीडित पक्षका बीच भएको वार्तापछि घटनाको सत्य तथा निष्पक्ष छानबिनका लागि समिति गठन गर्ने सहमति भएको हो। सहमति अनुसार गठन हुने स्वतन्त्र छानबिन समितिले गठन भएको मितिले 7 दिनभित्र आफ्नो प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्नेछ। सरकार र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। सरकारका तर्फबाट काठमाडौंका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल र काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। पीडित परिवार तथा वार्ता समितिको तर्फबाट मृतककी श्रीमती एकमाया नेपाली, बुबा चिने नेपाली, आमा सौरी नेपाली, बहिनी सुन्दरी नेपाली तथा वार्ता समितिका सदस्यहरू भक्तबहादुर रावत, धर्मराज साई, मन नेपाली, प्रबल कुमार चौलागाई, नवराज नेउपाने, पदम नेपाली, आशिष देवकोटा र सर्जन बरालले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारले गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा प्रचलित कानुन, विगतको अभ्यास तथा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा आवश्यक निर्णय प्रक्रिया अघि बढाउने जनाएको छ। त्यस्तै घटना भएको दिन घटनास्थल अग्रभागमा खटिएका काठमाडौं महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई छानबिन आयोगले प्रतिवेदन नआउँदासम्मका लागि निलम्बन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौं मार्फत महानगरपालिकालाई पत्राचार गर्ने सहमति भएको छ। पीडित परिवारको भविष्यलाई ध्यानमा राख्दै मृतककी श्रीमतीलाई काठमाडौं महानगरपालिकाले उनको योग्यता र क्षमताका आधारमा रोजगारी उपलब्ध गराउने सहमति भएको छ। साथै मृतककी छोरीको उच्च शिक्षाको सम्पूर्ण शैक्षिक खर्च महानगरपालिकाले बेहोर्नेछ भने आवश्यक समन्वय नेपाल सरकारका सम्बन्धित निकायहरूले गर्ने छन्। यसैगरी मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित आर्थिक सहयोग उपलब्ध गराउने, अन्तिम संस्कार तथा काठमाडौँमा गरिने सम्पूर्ण काजक्रियाको व्यवस्थापन महानगरपालिकाले गर्ने, परिवारजनको काठमाडौँ आउजाउ तथा बसोबासको सम्पूर्ण खर्च महानगरपालिकाले बिहोर्ने सहमति भएको छ। सहमतिमा पीडित परिवारले शव बुझ्ने, पोस्टमार्टम लगायतका कानुनी प्रक्रियामा सहयोग गर्ने तथा मृतकका एका घरका परिवारको स्वास्थ्य बीमाको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत मिलाइने उल्लेख गरिएको छ। गत बिहिबार काठमाडौंको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङको विषयमा महानगर प्रहरीसँग विवाद भएपछि गणेश नेपालीले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटनापछि देशभर व्यापक चासो, विरोध तथा सरकार र काठमाडौं महानगरपालिकामाथि प्रश्न उठेका थिए। सरकार, महानगरपालिका र पीडित पक्षबीच भएको यस सहमतिसँगै घटनाको निष्पक्ष छानबिन, निष्पक्ष अनुसन्धान हुने अपेक्षा गरिएको छ भने छानबिन समितिको प्रतिवेदनले घटनाको वास्तविकता उजागर गर्ने विश्वास व्यक्त गरिएको छ। मैले आज गणेश नेपालीको परिवार, वार्ता समिति भनौँ, पीडित पक्ष र सरकारका अधिकारीहरूबीच भनौँ न सरकारका बीच भएको यो सहमतिको विषयमा यहाँहरूलाई संक्षिप्त जानकारी गराएँ। हस्।